हाम्रो हिन्दू राष्ट्रिय धर्म होइन यो। आज शिव पार्वतीको मिलन भएको दिन।
चाँडै लैजाओस् क्या, यिनीहरूको काल चाहिँ कहाँ गएको होला क्या, म त त्यही भन्छु क्या। यिनीहरूलाई चाहिँ किन त्यही हो, नराम्रो मान्छे त हुन त भगवान्लाई पनि चाहिँदैन नि त। उहाँ पनि गएर फेरि यस्तै गरिदियो भने के गर्नु होइन? उहाँ गाह्रो छ नि, उहाँ भगवान्लाई पनि राम्रै मान्छे मात्रै लानुहुन्छ क्या उहाँले चाहिँ।
गाह्रो छ। ल हस्, धन्यवाद।
यिनीहरूले के गरेछन् त हामीलाई? न एउटा केही सस्तो महँगो बजार हेरेका छन्, कुहिएको नि खानु परेछ, सडेको नि खानु परेछ, 10को माललाई 100 तिर्नु परेको छ। कसले सुनेको छ हामी जनताको दुःख? यिनीहरूले सुनेका छन्? त्यो मार्का त्यो घटाओस्, महँगी भत्ता घट्ने बित्तिकै यो महँगी बजार मूल्य महँगी घट्ने बित्तिकै तलब पनि कसैको बढाउनु पर्दैन। ल तलबै बढाउनु पर्दैन, तलब बढाउँछ 1000, बढाउँछ महँगी बढाउँछ 3000, के काम लाग्यो?
तपाईँले यो देशका यो तपाईँ यति पीडा
अनि ग्यास हेर्नु त 1800 1900 गरिबले कहीँ खान सकिन्छ? उनीहरूको भान्सा उनीहरूलाई केही किन्नु पर्दैन, नाति पलाती खलाती छोरीको छोरो छोराको छोरो खलातीदेखिलाई सबलाई सम्पत्ति जोडेर उनीहरूले भरिपूर्ण मिल्ने भए माथि पनि पठाइसक्थे यिनीहरूले सम्पत्ति। बेच्न चाहिँ नसके लानु नमिलेर मात्रै रहेको भाइ हो।
नसकेर मात्रै होइन,
भनिदिनु सुनाइदिनु ती चोरहरूलाई चाँडै लैजा, हैजा कहाँ छ चाँडै आइज भन्छु म त, भगवान् लैजा, शान्ति पाउँछन् अरू युवाले। हामी त मर्ने बेला भइसक्यो, अरूले त पाउँछन्। यसरी विदेशी गएर विदेशमा आदि फर्काएको छ, रोका छन्, त्यो कसले देखाएको छ? बिचाराहरू विदेशमा उहाँ म कुकुरहरू कोही पनि चिन्दिनँ, म कोही चिन्दिनँ म।
कसलाई कसलाई चिन्नुहुन्छ नेताहरूलाई भन्नु?
उयो बाटा हिँड्ने भुसा कुकुरहरू मात्रै चिन्दछु हो, चिन्दिनँ म, कुनैलाई पनि चिन्दिनँ म।
अरू नेतालाई चिन्नुहुन्न?
एउटा बालेन छ हो, त्यसलाई पनि खुट्टा हाने हाने त्यसलाई पायो भने मासु जोडेर खायो भने पोलेर यति पनि पुग्दैन यिनीहरूलाई, खान मात्रै सकेको छैन त्यो बालेनलाई र रविलाई, त्यति हो।
यति धेरै आक्रोश किन हुनुभयो तपाईँ चाहिँ?
बुझिरहनु छ हजुरले, यस्तो चाहिँ मार मान्छेलाई कोठा भाडा तिरेर खानु परेको छ, महँगी यस्तो छ, एउटा ग्यास लिन गयो 1900 2000 भन्छ, रातारात बढाउँछ, घटाउने चाहिँ केही होइन। तलब बढाउँछ 1000 रुपियाँ, अनि महँगी बढाउँछ 4000 5000, एक बोरा चामल किनेर खाने अवस्था छैन मान्छेलाई। हुनेले पो खान्छ, नहुनेको विचार बुझ्नु परेन। बजार मूल्य सस्तो गरोस्, यो बच्चाको छोराको तलब पनि चाहिँदैन क्या, जतिको जति भए पनि पुग्छ, निम्न त तलबले पनि पुग्छ क्या। भनिदिनु त्यो मोरो सरकार कुन चाहिँ हो चिन्दिनँ पनि, रातारात फेरिन्छ। ए ओलीले भोलि त जाने बेला भइसक्यो, लगाइसक्यो मुटुमा गोली अब त्यसलाई त झन्, त्यसलाई त्यो ओली त्यो पनि उही झापाको हो, म पनि झापाकै हो। त्यो मोरो झापा भन्न नि लाज लाग्छ मलाई त, मर्ने बेलासम्म कस्तो पिण्ड दिने बेला भइसक्यो, अझै सबै देशै मात्रै खाउँ भन्छ, कहाँ लाने हो त्यसलाई त।
झापालीहरूको बदनाम गर्नुभयो है।
बदनाम मात्रै होइन, मा बदनाम त्यो एउटा जति पाइन्छ लगे लैजाओस्, लगेर दाल भात खानिदियो भने त मैले दुःखै गर्नु पर्दैन। बुढेसकालमा मरिमरि पसिना पुछेर यहाँ जुठो भाँडा मोलेर बस्नु परेको छ, के गर्नु? धन्यवाद भनिदिनु। राम्रा राम्रा केटाहरूलाई पशुपतिनाथले मन्त्री सन्त्री नेता सबै तपाईँहरू जस्तो आउनु, देश बनाउनु,
आज तपाईँको माग त्यही हो।
तपाईँहरू जस्तो आउनु, देश बनाउनु, महँगीहरू घटाउनु, गरिब गुरुवालाई हेर्नु दिनु, देश नबेच्नु, त्यति हो। तपाईँ पीडा छ क्या, गरिबलाई पीडै पीडा छ क्या, गरिबको पीडा कसैले बुझ्दैनन् क्या।
देशको भलो
भगवान्ले देखेका छन्, एक दिन एक दिन फोड्छ क्या, भन्डा फोड्छ। धेरै उम्ल्यो भने पोखिन्छ नि, त्यो चाहिँ हुन्छ, पोखिन्छ। एकदम देश शान्ति होस् क्या, सारैतिर हेर्नु चारैतिर हेर्नु बिचल्ली मात्रै छ, कहीँ छैन शान्ति भनेको।
भगवान्सँग।
गरिबहरू बाटबाटा रोको यिनीहरू देख्छन्, उनीहरू ठुलो घुम्ने कुर्सीमा बस्छन्, हामी पो देख्छौँ त। खान नपाएर रोक, कमाएर खाने कोही छैन, फर्काउँदैछ धमाधम बिचरा युवाहरूलाई, कहाँ जाउँ? दुनियाँ विदेशमा यस्तो बिचल्ली बनाएको छ, केटाहरू गएका छन्, कोही बाक्सामा आएका छन्, कसैको एउटा छोरो भन्न पाएका छैनन् कसैले। त्यो पनि हो त, मन कति रुन्छ क्या, हाम्रो मन कति रुन्छ। पार्टी सार्टी केही होइन भाइ, म त जसले राम्रो गर्छ त्यही पार्टी, म त स्वतन्त्र एकदम, जसले राम्रो गर्छ त्यही पार्टी, म त मलाई पार्टीको चासै छैन। जो राम्रो गर्छ, भोलि ओलीले राम्रो गरेर बनायो भने त्यही पार्टी, भोलि प्रचण्डले गर्यो भने म त्यही पार्टी भनिहालेँ। म त स्वतन्त्र, जसले राम्रो गर्छ म त्यसैलाई सपोर्ट गर्ने हो, सिधै कुरो।
डाँडा भनेपछि यो जनताको डाँडा हो, मेरो मात्रै होइन। जनताले चाहे भनेदेखि जे होस् आउन सकिन्छ होइन। अब जनताले चाहेन भने राजा आउनुहुन्न, जनताले चाहे भने राजा आउनुहुन्छ।
जनताको चाहना।
होस्, राष्ट्रमा सुख समृद्धि शान्ति आओस् भन्ने माग्छु भगवान शिवसँग। हाम्रो हिन्दू राष्ट्रिय धर्म होइन यो। आज शिव पार्वतीको मिलन भएको दिन, सबैको मिलन होस्, कोही दुखी आत्मा नहोस्, सबैको आत्मा शान्ति होस्। यो लडाइँ झगडा जुन हामी नेपाली नेपाली एउटा युद्ध एउटा भ्रम छ, सबैको मनबाट सदाको लागि हटेर जाओस्। सबैमा चाहिँ एकदमै राम्रो सोच र निस्वार्थ भाव जागोस् भन्ने चाहन्छु।
ठिक छ त, किन यसरी तान्नुहुन्छ? ठिक छ नि त, यसरी नगर्नु के, तमी सिक्नु के तपाईँ?
तपाईँ यो भएर यसरी गर्नुहुन्छ एउटा आम नागरिकलाई? मलाई थाहा छैन यहाँबाट कतिजना गयो, को गयो, हेप्नुहुन्छ यता। सिस्टम छ भने सिस्टममा बस्नु, सबैलाई भन्नु, बुझ्नुभयो नि? किन तानेर यताउता गर्नुभयो?
भक्तजनहरू आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला। भक्तजनहरू प्याकेटमारदेखि होसियार रहनुहोला।
भिडियोमा हेर्नु, भन्नु पर्यो नि त। होइन नि, समातेर त गर्नु भएन नि त। मैले 10 मिनट यहाँ जब गरेर गरेको।